विराज गन्धर्वले चाहिँ भोलिदेखि अथवा पर्सिदेखि एउटै खाटमा भनेर भनेको थियो उसले। अनि मैले चाहिँ अहिले खाटमा सुत्ने कुरा नगर भनेको, मैले चाहिँ खासमा खाटमा सुत्ने त उसले भनेको नि त, अनि मैले त यस्तो कुरा नगर भनेको थिएँ। तर उहाँहरूले त्यो सानसानो भिडियोलाई हेरेर चाहिँ अलिकति गालीहरू गर्नुभयो। एकचोटि गएर सबै भिडियो हेरिदिनु होला। अनि यो प्रसङ्ग कहाँबाट कोदेखि मोडिएर कोदेखि आएको हो भन्ने कुराहरू पनि हजुरहरूले थाहा पाउनुहुनेछ भन्छु म चाहिँ।
ओके।
दोहोरीबाट चिनिसकेपछि पहिलो कुरो त हामी कलाकारहरूले आफै शब्द बनाएर गाउन सक्नुपर्छ होइन। अब अनि केही शब्दहरू मार्फत हामीमाथि विवाद आयो भने पनि त्यो विवाद हामीमाथि आओस् अरूमा नजाओस् भन्ने होस् क्या अलिकति। त्यो भएर पनि मलाई असर त परिहाल्छ नि, गाउन त मैले गाएको होइन होइन। यस्तो अलिकति तिमीले गाउन नहुने भनेर भन्नुभएको थियो। अब तर म चाहिँ फेरि यस्तो सोच्छु क्या, अब दोहोरी हो, यो दोहोरीमै सीमित हुन्छ भन्ने जस्तो लाग्छ मलाई। दोहोरी हो, यसलाई दोहोरीमै हामीले गाउने मान्छेले पनि दोहोरीमै सीमित राख्नु पर्यो होइन, हेर्ने मान्छेले पनि दोहोरीमै सीमित राख्नु पर्यो भन्छु म चाहिँ। अब बेला त म भर्खरै 16 वर्ष त भएँ, त्यस्तो सोच्ने बेलै भएको छैन नि मेरो। सुधार्नु पर्छ जस्तो लाग्छ मलाई चाहिँ। कति कुराहरू, कति शब्दहरू, मैले गाएका शब्दहरू पनि कति शब्दहरू कमजोरी छन् होइन, त्यो भएर पनि त्यस्ता त्यस्ता कुराहरूलाई चाहिँ मैले पनि सुधार्नुपर्छ। हे नानी तिमी ज्ञानी छौ सानी छौ कति मिठो गीत गाउन जानी छौ चिया छानेको बोलीले हँसाउन कति जानेको। साङ्गीतिक यात्रा एकदम राम्रो भइरहेछ। पहिला जस्तो थियो अहिले पनि त्यस्तै अवस्थामा आइपुगेको छु म। महोत्सवमा भन्दा बढी चाहिँ यतातिर नै अलिकति बढी मान्छेहरूले बोलाइरहने गर्नुभएको छ, त्यो भएर पनि महोत्सवतिर अहिले गएको छैन। विदेशबाट पनि आएको छ। अब यो कुरा चाहिँ म गइसकेपछि थाहा हुन्छ उहाँहरूलाई।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
लीलाकान्त कणेल, भरतपुर 12 दिशा गर्ने ठाउँ, रातभरि कनाउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। वैदिक आयुर्वेदमा गएपछि मैले चाहिँ एक वर्ष लगभग दबाई निरन्तरसँग खाएँ र अहिले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो। म।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
कमलालाई स्वागत छ लालीगुराँस.com र श्री अनलाइन।
धन्यवाद।
म सम्भवतः यो केही महिनापछि एसी अगाडि स्कुलमा पुगेको थिएँ, त्यसपछि कुराकानी गर्दैछु। समग्रमा गीत सङ्गीत यात्रा कस्तो बित्दैछ? तपाईँको त फेरि कमब्याक पनि बबालै भयो क्यारे। अहिले त जुन दोहोरी गाए त्यही दोहोरी 5 लाख 6 लाखले हेर्न थाले होइन?
हजुर हजुर। अब त्यही हो, साङ्गीतिक यात्रा एकदम राम्रो भइरहेछ। पहिला जस्तो थियो अहिले पनि त्यस्तै अवस्थामा आइपुगेको छु म। त्यही हो, राम्रो भइरहेछ।
तपाईँले जस्तो तपाईँलाई अहिले चाहिँ महोत्सवमा फोन गरेर बोलाउने, अहिले त बिदा भइसक्यो नि, त्यो कतिको छ के तपाईँलाई महोत्सवमा भन्दा अहिले यता गाउन फाइदा भइरहेछ?
फाइदा भन्दा पनि महोत्सवमा भन्दा बढी चाहिँ यतातिर नै अलिकति बढी मान्छेहरूले बोलाइरहने गर्नुभएको छ, त्यो भएर पनि महोत्सवतिर अहिले गएको छैन।
किनकि महोत्सव पनि त समय होइन अहिले जस्तो लाग्छ होइन, अफ सिजनै हो है।
हजुर हजुर।
ओके, तपाईँलाई विदेशतिर चाहिँ अब त कमला ठुली भइहालिन्, बोलाउनु पऱ्यो भनेर चाहिँ फोनहरू आएको छ कि छैन विदेशको कार्यक्रमहरूमा?
विदेशबाट पनि आएको छ। अब यो कुरा चाहिँ म गइसकेपछि थाहा हुन्छ उहाँहरूलाई।
तर एप्लाई गर्ने तयारीमा हुनुहुन्छ भन्ने कुरा आएको थियो, कुन कुन देशमा एप्लाई गर्दै हुनुहुन्छ?
त्यो अहिले नभन्ने, अब पछि
तिजसम्ममा तपाईँ जस हामीले तिजको कार्यक्रम विदेशमा तपाईँलाई हेर्न पाउँछ होइन?
तिजभन्दा अगाडि नै हुनसक्छ सायद, अब त्यो पछि नै थाहा हुन्छ।
कलेज कहाँ जोइन गर्दै हुनुहुन्छ?
अब यतै गर्ने हो।
ए भनेको अब तपाईँको धादिङ बसाइ लगभग समाप्त भयो पढाइको लागि।
हजुर,
सरले चाहिँ अब यतै पढ्नु पऱ्यो नानी भन्नुभयो कि भएन? यो बिचमा तपाईँको त त्यहीँ कलेज पनि त्यही स्कुलमा छ जस्तो लाग्छ होइन?
त्यो त हो, तर अब सधैँ उतैको कुरा सुनेर मात्र पनि भएन। म त अब आफ्नो करियर बनाउने बेला हो यो। त्यो भएर पनि अब आफ्नै लागि सोचेर पनि म यहीँ बस्नुपर्छ। त्यही हो।
तपाईँको अब बसाइ भनेको काठमाडौँमा बढी हुने भयो त्यही भएर।
हजुर,
कलेज पनि छानिसक्नुभयो कि छान्न बाँकी छ?
छान्न बाँकी नै छ।
छान्न बाँकी। तर यसो साथीहरूले त भन्यो होला यहाँ जा भनेर त भनिरह होला नि।
त्यस्तो भनिरहनु भएको छ। अब
रिजल्ट के आउला अनुमान गर्नुभयो होला नि त तपाईँको यसपालिको एससी रिजल्ट?
त्यो त म अहिले केही भन्दिनँ, त्यो आएपछि नै थाहा हुन्छ।
तैपनि यसो यस्तो राम्रो दिएको छु या ठिकै दिएको छु होइन, काम चलाउ दिएको छु, कस्तो छ?
अब आफूले सकेको त लेखेकै छु होइन, अब त्यो रिजल्ट आएपछि नै थाहा हुन्छ, अहिले केही नै नभन्ने।
तनाव चाहिँ कतिको हुँदो रहेछ? अब हाम्रो चाहिँ पहिला पहिला फलमको ढोका भन्थ्यो, एससी एसएलसी, अब एससी भइसकेपछि अझ स्कुलमै अहिले त एससी हुने भयो, गाह्रो चाहिँ कतिको हुन्छ?
गाह्रो हुँदो रहेछ, गाह्रो भन्दा नि अलिअलि डर लाग्दो रहेछ। अब गाह्रो पनि भइहाल्छ होइन, डर त्यस्तै अब अरूको स्कुलमा गएर इक्जाम दिनुपर्ने हुन्छ, अनि त्यही अनुसारको गार्डहरू पनि त्यस्तै त्यस्तै पर्नु भएको थियो हाम्रो, अनि डर लागेको थियो।
डर लाग्यो है तपाईँलाई?
हजुर,
जे होस् त्यो भनौँ न त्यो समय त्यो परिस्थितिहरूसँग घुमेको यादहरू छ नि। अब दोहोरीको थोरै कुरा जोडौँ। तपाईँले सुरुवात सम्भवतः काठमाडौँ आइसकेपछि फेरि यो कमब्याक इन्द्रेणीबाटै गर्नुभयो जस्तो लाग्छ। अहिलेको यो पछिल्लो के कहाँ गाउनुभएको थियो?
मैले सारङ्गी संसारमा हो जस्तो लागिरहेको
ए पहिलो, तपाईँ काठमाडौँ आएपछि पहिलो सारङ्गी संसार, त्यसपछि इन्द्रेणी, त्यसपछि यी नेपालतिर, अनि जताततै तपाईँ होइन?
छ। हजुर, म खासमा उहाँबाट चाहिँ सारङ्गीको लागि मलाई कमल अङ्कलले भन्नुभएको थियो, अनि म सारङ्गीको लागि भनेर काठमाडौँ आएँ। अनि सारङ्गीमा गाएपछि अनि धेरै ठाउँमा बोलाउन थाल्नुभयो। अनि अङ्कलले फेरि भन्नुभयो अब तिमी यतै बस, यतै बसेपछि अब तिमीलाई यस्तो धेरै कामहरू पनि भइरहेछ होइन, तिमी फेरि गाउँ फर्केपछि यो कामहरू रोकिन सक्छ, यो कामलाई अब तिमीले निरन्तरता दिनुपर्छ भनेर उहाँले मलाई सल्लाह दिनुभयो। अनि त्यसपछि नै उहाँको कुराले नै म आज ल है म चाहिँ यहीँ बस्छु है, अब मैले सक्छु है, यहाँ बसेर मैले धान्न सक्छु है भन्ने अलिकति आत्मबल पनि उहाँबाट नै भएको थियो मलाई। अनि त्यही हो।
तपाईँले जसरी अहिले दोहोरी क्षेत्रलाई भनौँ न निरन्तरता दिनुभएको छ, अलि दोहोरीहरू गाउँदै गर्दाखेरि केही शब्दहरूको तपाईँमाथि दर्शकहरूले गालीको बर्सात दिइरहनु भएको छ। सम्भवतः सारङ्गीमै गाउनुभएको हाम्रो विराज भाइसँग गाउनुभएको एउटा दोहोरीको शब्दसँग यत्रो बच्चाले के गाएको होला, के शब्द राखेको होला भनिरहेछन्, त्यसले तपाईँलाई कतिको असर पारेको छ?
असर त एकदम धेरै पारेको छ नि। अब यस्तो दोहोरीबाट चिनिसकेपछि पहिलो कुरो त हामी कलाकारहरूले आफै शब्द बनाएर गाउन सक्नुपर्छ होइन। अब अनि केही शब्दहरू मार्फत हामी माथि विवाद आयो भने पनि त्यो विवाद हामी माथि आओस् अरूमा नजाओस् भन्ने होस् क्या अलिकति। त्यो भएर पनि मलाई असर त परिहाल्छ नि, गाउन त मैले गाएको होइन होइन। अब उतापट्टि म नामै लिइहालेँ होइन, विराज गन्धर्वले चाहिँ भोलिदेखि अथवा पर्सिदेखि एउटै खाटमा भनेर भनेको थियो उसले। अनि मैले चाहिँ अहिले खाटमा सुत्ने कुरा नगर भनेको, मैले चाहिँ खासमा खाटमा सुत्ने त उसले भनेको नि त, अनि मैले त यस्तो कुरा नगर भनेको थिएँ। तर उहाँहरूले त्यो सानसानो भिडियोलाई हेरेर चाहिँ अलिकति गालीहरू गर्नुभयो। एकचोटि गएर सबै भिडियो हेरिदिनु होला, अनि यो प्रसङ्ग कहाँबाट कोदेखि मोडिएर कोदेखि आएको हो भन्ने कुराहरू पनि हजुरहरूले थाहा पाउनुहुनेछ भन्छु म चाहिँ।
ओके, तपाईँलाई तपाईँका साथीहरू आफन्तहरूले चाहिँ यो के गाएको भनेर गाली गर्नुभएको छ छैन?
अब यस्तो गाली भन्दा पनि यस्तो गाउन नहुने तिमीले भन्ने जस्तो सल्लाह सुझावहरू आइरहेको थियो। तर अब म पनि यो क्षेत्रमा घुलमिल भएको चाहिँ 5 वर्ष जति भयो, त्यो भएर पनि मलाई पनि थाहा भइसक्यो अब त कुन ठाउँमा कस्तो शब्द प्रयोग गर्नुपर्छ हामीले भन्ने कुरा मलाई पनि थाहा छ होइन। त्यही थाहा हुँदाहुँदै पनि मैले अलिकति हुन्छ नि, अलिकति डरिलोपनले नै अलिकति डराउँदै डराउँदै गाइरहेको थिएँ मैले पनि त्यो दोहोरी। र मलाई भन्नुभएको थियो यस्तो अलिकति तिमीले गाउन नहुने भनेर भन्नुभएको थियो। अब तर म चाहिँ फेरि यस्तो सोच्छु क्या, अब दोहोरी हो, यो दोहोरीमै सीमित हुन्छ भन्ने जस्तो लाग्छ मलाई। त्यो भएर पनि होला मलाई भन्नुभएको थियो।
ओके, जोस् तपाईँले यसलाई सामान्य तौरबाट पनि जवाफ दिने गर्नुहुन्छ, खैर जे हुन्छ भनौँ न एउटा सकारात्मक बाटोतिर पनि जान्छ। कमलाले जस्तो यो उमेर यो परिस्थितिहरूलाई बुझ्नु भएको छँदैछ होइन, त्यो कारणले त्यो उमेर र परिस्थितिहरूसँग तपाईँ घुलमिल हुनुभएको। अहिले अलि बढी तपाईँलाई प्रेम भावका गीतहरू गाउन लगाउँछन्, मेरो समय भयो अब म यस्ता खालका शब्दहरू गाउन भन्ने भएको छ कि होइन, दोहोरी हो जस्तो गाउँदा नि भइहाल्छ भन्ने हो?
मलाई त्यस्तो लाग्छ, मैले हजुरलाई भर्खरै पनि भनेँ होइन, दोहोरी हो, यसलाई दोहोरीमै हामीले गाउने मान्छेले पनि दोहोरीमै सीमित राख्नु पर्यो होइन, हेर्ने मान्छेले पनि दोहोरीमै सीमित राख्नु पर्यो भन्छु म चाहिँ। अब हामी कति वरपर बसेर गीत गाएका हुन्छौँ होइन, अब सँगै बसेर सँगै अब नजिकै बसेर गाएको भए पनि अलिकति नराम्रो भन्ने बाटो हुन्थ्यो, तर हामी त वारिपारी बसेर गाएका हुन्छौँ होइन।
त्यो भएर पनि अलिकति हेर्ने मान्छेले पनि सधैँ दाजुबहिनी भनेर गाउँदा र कहिलेकाहीँ अलिकति छुट्टै प्रसङ्गमा गाउँदा चाहिँ उहाँहरूलाई पनि केही मनोरञ्जन होस् भन्ने हिसाबले पनि मैले त्यो प्रसङ्गमा गाएको हुन्छु होइन। अब बेला त म भर्खरै 16 वर्ष त भएँ, त्यस्तो सोच्ने बेलै भएको छैन नि मेरो।
ओके, होइन तपाईँ नै तपाईँलाई ठिकै छ भन्ने तौरबाट प्रतिक्रियात्मक रूपमा जानुहुन्छ। कतिपयले ए यो कमला पनि ठुली भएछ, अब कमला पनि जस्तो पनि दोहोरी गाउन लागेछ भन्ने खालको प्रतिक्रियाले चाहिँ होइन अब यो यतातिर सुधार्नुपर्छ भन्नेतिर तपाईँको ध्यान जान्छ कि यो भन्ने भन्दै गर्छन् गाउँदै गर्छु भन्ने छ?
अब सुधार्नु पर्छ जस्तो लाग्छ मलाई चाहिँ। कति कुराहरू, कति शब्दहरू, मैले गाएका शब्दहरू पनि कति शब्दहरू कमजोरी छन् होइन। त्यो भएर पनि त्यस्ता त्यस्ता कुराहरूलाई चाहिँ मैले पनि सुधार्नुपर्छ। त्यही हो, अब उहाँहरूको एउटा आफआफ्नो धारणा त प्रस्तुत गर्न पाउनुहुन्छ उहाँहरूले पनि। अब राम्रोलाई राम्रो भन्न पाउनुहुन्छ, नराम्रोलाई नराम्रो भन्न पाउनुहुन्छ। त्यो उहाँहरूको नजरको कुरा हो, उहाँहरूको हेराइको कुरा हो। त्यो भएर पनि अब होइन मन पराउनै पर्छ भन्ने पनि छैन, मन नपराउन पनि पाउनुहुन्छ उहाँहरूले। त्यही भन्छु म चाहिँ, कति म माथि भएका कमजोरीहरू त म सुधारिहाल्छु नि।
अब अलिकति पारिवारिक कुरा जोड्छु। तपाईँ यता बस्ने भइसकेपछि बुवा मम्मी पनि यतै बस्नुहुन्छ कि या तपाईँ मात्रै अहिले तत्काल यहाँ हो, के छ?
अहिले म मात्रै छु, अब हेरौँ मम्मी बाबा पनि पछि आउनुहुन्छ होला सायद। अहिले चाहिँ म मात्रै छु यहाँ।
अहिले चाहिँ तपाईँ मात्रै हुनुहुन्छ। तपाईँ मात्रै यहाँ बस्ने भइसकेपछि जस्तो खाना बस्न कसरी मिलाउनु भएको छ?
त्यो अब गरिरहेको छु, अब यतातिर पनि कामहरू भइरहेछ, काम अनुसारको।
होइन पैसा त मिल्यो, मैले भन्न खोजेको एउटा भर्खरकै हुनुहुन्छ तपाईँ होइन, यहाँ पकाइदिनेको हुन्छ कि तपाईँ आफैले सबै गरेर गीत गाउन आउनुहुन्छ?
यस्तो हामी मेरो दिदी भिनाजु म बस्ने हो, अनि हाम्रो रुम चाहिँ छुट्टै हो, तर खाने हामी सँगै खान्छौँ।
ए हजुर,
त्यो भएर पनि बिहानमा चाहिँ अब 11 बजीभन्दा अगाडि त स्टुडियो काहीँ पनि खुल्दैन, त्यो भएर अनि 11 बजीभित्रमा चाहिँ बिहानमा म आफैले खाना बनाउँछु।
खुल्दैन।
अनि बेलुकामा चाहिँ अब कहिलेकाहीँ ढिला हुन्छ, त्यो बेलामा दिदीले बनाएर राख्नुहुन्छ, नत्र म अलि चाँडै गएँ भने दिदी पसल बस्नुहुन्छ अनि मैले खाना बनाउँछु। त्यसरी नै चलिरहेको छ अहिलेसम्म।
तपाईँलाई यो समस्या पनि भएन एक हिसाबले होइन, सजिलो पनि भयो। कहिलेकाहीँ गीत गाउँदा गाउँदै होइन ढिलो पनि होला। अहिले दोहोरीमा जस्तो दोहोरी खडेरी लागिसकेको थियो, लाइभ दोहोरी, सायद तपाईँ आउँदै गर्दा धेरैले भन्यो होला अब त दोहोरी चल्न छोडिहाल्यो कमला बहिनी, के गर्ने के गर्ने भनेर कतिले भन्थ्यो होला। जब तपाईँ आइसकेपछि फेरि अहिले दोहोरी हेर्ने दर्शकहरू अत्याधिक बढ्नु भएको छ, कति धेरैले हेर्नुहुन्छ, तपाईँ आउँदा फाइदा त भएको छ। उहाँहरूले चाहिँ तपाईँलाई एउटा दोहोरी गाएको कति दिनुहुन्छ?
अब यो भनेको चाहिँ यस्तो कुराहरू खुलाउनु पर्छ जस्तो लाग्दैन मलाई चाहिँ।
तैपनि अब यो यति चाहिँ नखुलाउनुहोस्। अहिले लेटेस्ट तपाईँ काम सकेर पढाइ सकेर काममा फर्किसकेपछि एक दिनमा सबभन्दा बढी कति कमाउनु भयो होला
एक दिनमा
भन्नु त याद छ?
45,000सम्म भयो होला।
45,000 है। तर दोहोरी गाएर एक दिनमा भनौँ न 4-5वटा दोहोरी, 5-7वटै दोहोरी गाउनु होला, 5वटा होला सम्भवतः तपाईँको अनुमानमा, त्यति गाउँदा 40-45 हजार कमाइ हुन्छ भने किन बाहिर जानु होइन? तर तपाईँले एउटा के भन्नुभएको छ अन्तर्वार्तामा भने बरु खाडी भए पनि जान्छु भन्नुभएको छ। त्यो एकदम धेरै क्लिप्सहरू भाइरल भएको थियो, कतिले त्यसलाई पोजिटिभ सोच्नु भएको थियो, कमला जस्तो राम्रो गाउने कलाकारको मनमा किन खाडीसम्म भए पनि जान्छु भन्ने सोच बन्यो होला भनिरहेछन्। यो किन हो तपाईँको सोच त्यस्तो एकाएक बदले?
अब किन भन्नु त, मान्छेको एक एउटा सपना एक एउटा सोच हुँदो रहेछ होइन। त्यो भएर पनि अब एकचोटि बाहिर जाने रहर पनि हो मलाई होइन। यस्तो गाउनुभन्दा पनि अब म उतै गएर काम गरौँ, उतै गएर पढौँ भन्ने जस्तो एउटा सपना थियो मेरो। अब हेरौँ पछि के हुन्छ।
भनेको तपाईँ उतै गएर गाउने उतै गएर पढ्ने भन्ने सपना चाहिँ यो 12 पछि हुन्छ कि के छ?
हजुर हजुर।
हो, तपाईँलाई के भन्नुहुन्छ साथीहरूले? होइन कमला त्यो चाहिँ रङ भन्यो है, तिमीले यतै पढ्नुपर्छ, यतै छ नि भविष्य, तिम्रो त यति धेरै चर्चा छ, अब त मोडल बन्न पनि मिल्यो, राम्री पनि छौ, गाउन पनि मिठो गाउँछ भनेर भन्नुहुन्न?
अह, त्यस्तो भनेको छैन अहिलेसम्म। मेरो साथीहरू नै बाहिर जाने सोचमा छ, अनि मलाई कहाँ त्यस्तो भन्छ त।
ए भनेको साथीहरू पनि बाहिर जाने। तर याद गर्नु कमला बहिनी, जस्तो यो समय चेन्ज भइरहेछ नि त, हिजो एकदम धेरै अस्ट्रेलिया जाने जमात थियो, त्यसपछि अमेरिका, यो क्यानाडा, त्यो बिस्तारै त्यो जमात पनि घटिसक्यो, युवाहरूले त्यसलाई चेन्ज पनि मानिरहेछन्। तपाईँको त्यो मन पनि चेन्ज हुनसक्छ फेरि 2-3 वर्षपछि त।
अब तत्कालै गइहालेँ। लाइट हेर्नु त,
अर्को लाइट गर्नुभयो, अर्को ब्याट्री छैन, केही हुन्न,
ल यतिकै जाऊँ ल, सो भनिहाल्छु है। क्वेसन के थियो अरे? ए ल ल ल ल।
जमा चेन्ज हुन पनि सक्छ।
अब यस्तो म तत्कालै गइहाल्ने पनि होइन होइन, अझ लाग्छ होला, अझ 3-4 वर्ष नै लाग्छ होला। त्यो भएर पनि अब हेरौँ 4 वर्षसम्म अब के हुन्छ परिस्थिति हेर्नु पर्यो, त्यही अनुसारै चल्नुपर्ने हो खासमा। अनि अब 4 वर्षसम्म मन फेरिन नि सक्यो, अब जाने फिक्स हुन पनि सक्यो, त्यो त अब ठ्याक्कै यही हुन्छ भन्ने छैन। हजुर
ओके, अब अहिले यो बिचको समय भनौँ न होइन, दोहोरीमा बिताइरहनु भएको छ। तपाईँलाई जस्तो दोहोरी रेकर्डेड दोहोरी भइरहेछ, लाइभ दोहोरी पनि भनौँ न, यो सबै चिजहरू तपाईँलाई प्रत्यक्ष दोहोरी साँझमै काम गरौँ भनेर अफर चाहिँ आएको छैन?
त्यो भन्नुभएको थियो, म 10मा पढ्दै थिएँ, अहिले त एससी सकिहाल्यो।
हजुर,
पढ्दै गर्दाखेरि मलाई भन्नुभएको थियो। अनि त्यसपछि अब मम्मी बाबा पनि यता आएर झ्याप्पै बसिहाल्नलाई सम्भव पनि भएन। अनि अब म पनि त्यति धेरै उमेर पनि भइसकेको छैन मेरो, अब त्यसरी दोहोरी साजमा नै काम गर्नुपर्ने भन्ने उमेर पनि भइसकेको छैन मेरो।
त्यो परिस्थिति पनि बनेको छैन जस्तो लाग्छ मेरो विचारमा। जस्तो दोहोरी साँझमै काम गर्नुपर्ने अवस्था भनेको अब अलिकति भर्खर भर्खर स्ट्रगल गर्नु पऱ्यो भने हो। अहिले त कमलालाई स्ट्रगल भन्दा पनि यसलाई निरन्तरता कसरी दिउँ भन्ने छ नि त होइन?
हजुर हजुर। अब यस्तो म यस्तो दोहोरी साजहरूलाई नराम्रो त भन्दिनँ म होइन, उहाँहरू आफ्नो सुरमा आफ्नो व्यवहार चलाइरहनु भएको छ।
त्यो भएर तपाईँ
त्यो भएर पनि अब दोहोरी साजमै गएर काम गर्नुपर्छ भन्ने त्यस्तो जरुरी नै छ जस्तो चाहिँ लाग्दैन मलाई।
त्यस्तो परिस्थिति बन्यो भने बरु विदेश जानुभन्दा दोहोरी साँझमै काम गरौँ भन्ने चाहिँ बन्छ कि बन्दैन होला?
नै नै
बरु विदेश जाने। कमलाको एउटा गीत सुन्न मन लाग्यो। तिजमा एउटा गीत गाउनु भएको थियो खेम सेन्चुरीसँग। तपाईँको जिन्दगीको तिजको गीत एकदमै हिट भयो, पहिलो तिजको गीत थियो त्यो होइन? म आज त्यो गीत सुन्न मन लाग्यो।
त्योभन्दा पनि अहिले धेरै गीत गाएर अलिक गाह्रो भइरहेछ, त्यो गीत गाउन अलिक गाह्रो हुन्छ।
ए त्यो अलिअलि हाईमा छ।
चिया छानेको गाउँछु म चाहिँ, मेरो पहिलो गीत, सायद मेरो जिन्दगीको सबैभन्दा पहिलो खुसी नै त्यही गीत होला जस्तो लाग्छ मलाई। त्यो गीत अलिकति गाउन चाहन्छु। हे नानी तिमी ज्ञानी छौ सानी छौ कति मिठो गीत गाउन जानी छौ चिया छानेको, बोलीले हँसाउन कति जानेको, हे बोलीले हँसाउन कति जानेको। Thank you.
Okay, बोलीले हँसाउन कति जानेको, कमलाको यो जिन्दगी बदलेको गीत भनौँ है। अब जाँदा जाँदै आज केही विवादका कुरा पनि जोडियो, समग्र राम्रा कुरा पनि जोडियो, देश विदेश सङ्घर्ष सबै चिजहरू तपाईँको जीवनमा आइपर्ने घटनाहरूको कुरा पनि जोडियो। दर्शकहरूलाई के भन्नुहुन्छ, अब दोहोरीहरू कस्ता खालका दोहोरीहरू बढी तपाईँले प्रायोरिटी दिएर गाउँदै हुनुहुन्छ?
अब कस्तो खालको दोहोरी भन्ने कुरा चाहिँ अब अहिले खुलाउन पनि मिलेन होइन। अब हामी एकअर्का बिच मिलेर गाउँदै जाँदाखेरि के प्रसङ्ग हुन्छ, कुन प्रसङ्गमा मोडिन्छ भन्ने कुरा हुन्छ होइन। अब हामीले लेखेर गाउने भए पनि उहाँहरूलाई खुलाइदिन सकिन्थ्यो। अब म यो प्रसङ्गमा चाहिँ गीत गाउँछु हजुरहरूलाई, यो प्रसङ्गमा चाहिँ दोहोरी लिएर आउनेछु भन्न मिल्थ्यो। हामी लाइभ जाने भएर पनि गाउँदै जाँदाखेरि प्रसङ्ग कहिले कता मोडिन्छ कहिले कता मोडिन्छ, अनि झ्याप्प भन्न सकिँदैन। त्यही हो, हजुरहरू बिच अब जस्तो जस्तो दोहोरी आउँछ अलि राम्रो शालीन तरिकाको दोहोरीहरू लिएर आउने प्रयास गर्नेछु मैले पनि। र जुन माया मलाई पहिला गरिरहनु भएको थियो त्यो माया अझै पनि गरिदिनु होला भन्न चाहन्छु। जसरी मेरो गीतहरूलाई मन पराइदिनु भएको छ, माया गरिदिनु भएको छ, अझै पनि त्यही मायाको अपेक्षा गर्न चाहन्छु।
अर्को एउटा नाम जोडिराखिने कुरा, जस्तो तपाईँलाई अहिले ए फलानु कमलाको प्रेमी भन्दै तिन चारजना पुरुषहरू नै गायकहरू नै नाम जोडिराख्छ नि होइन, यो उमेरमा यो पनि नजोडियो हुन्थ्यो भन्ने लाग्छ कि लाग्दैन?
त्यो त एकदम लाग्छ नि। जुन कुरा मैले गरेकै छैन होइन, कुनै कुनै पत्रकारहरूको त्यो टाइटलले गर्दा यति नराम्रो भइरहेछ नि मलाई होइन। त्यो भएर पनि अब एकचोटि भइहाल्यो होइन, अब अर्कोचोटि पनि त्यस्तै भयो भने चाहिँ के गर्छु त्यो मलाई मात्रै थाहा छ होइन। त्यही भएर जसले पनि म जो मान्छेले हाल्नुभयो उहाँलाई मात्र होइन, म हजुरलाई पनि भन्छु, उहाँलाई पनि भन्छु होइन। अब हाल्दा चाहिँ जुन कुराहरू भिडियोभित्र छैन त्यो कुरालाई चाहिँ टाइटल बनाएर नराखिदिनु होला भन्छु म चाहिँ।
नराख्नु
र जुन सम्बन्धको कुराहरू आइरहेको थियो त्यो एकदम झुटो हो। हामी बिच एकदम दाजुबहिनीको सम्बन्ध छ होइन।
किसानसँग
दाजुबहिनीको किसान दाईसँग दाजुबहिनीको भन्दा पनि हामी भेट हुँदा पनि हतपत राम्रोसँग त्यस्तो अलिक क्लोज भएर बोल्ने त्यस्तो छैन अझै पनि हाम्रो होइन।
उमेर पनि होइन यो।
यो उमेर पनि होइन, त्यो भएर पनि अलिकति ध्यान दिएर टाइटल राख्नु होला भन्न चाहन्छु। र हेर्ने मान्छेहरू पनि भिडियोभित्र गएर के छ कस्तो छ बुझेर मात्र हामीलाई नराम्रो भन्नु होला भन्छु म चाहिँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
जडीबुटीको शक्ति नेपाली उपचार पद्धति। नमस्कार अनि हार्दिक स्वागत छ कार्यक्रम मेरो देश मेरो आयुर्वेदमा। हामी यस कार्यक्रममा नेचुरल उपचारका आकर्षण, नेचुरल उपचारले जीवनमा पारेका प्रभाव र उपचार गरिरहेका मानिसहरूको बोली प्रस्तुत गर्दछौँ। जीवन हिँडाई भोगाई दुःख सुख जीवनको दुईवटा यात्रामा हुने घटना हुन्। यस्तै घटना मध्ये नवलपुर जिल्ला गैँडाकोट 10 पिठौली निवासी बिनिसरा मर्स्याङ्गीको जीवन सामान्य रूपमा घर गोठ काम धन्दा र अरू सामान्य घरयासी काम गर्दै बित्दै थियो। यस्तो सामान्य र हाँसी खुसी चलिरहेको जीवनमा काम गर्दा गर्दै हिँड्दा हिँड्दै उहाँलाई एक्कासी घुँडा दुख्ने, हात खुट्टा पोल्ने र हात खुट्टा बाउडिने समस्याले थला पारिदियो।
मेरो बिनिसरा मसराङ्गी, गैँडाकोट वार्ड नम्बर 10 पितौजी। मेरो पहिला यो घुँडा गाँठा दुख्थ्यो, हात खुट्टा चल्दैन थियो मेरो, उठ्यो दुईपट्टिबाट समातेर मलाई उठाउँथ्यो भनेपछि खुट्टा मेरो चल्दैन थियो, फेरि खुट्टा नचल्ने, काम्ने, पुरै काम्ने त्यस्तो भएको थिएँ म। पोल्ने, पुरै हात खुट्टा पोल्ने, पुरै यस्तो हुन्थ्यो, हात खुट्टा जम्मै यस्तो हुन्थ्यो, बौडिने क्या सबै सबै बौडिने। अनि फेरि तेल लगायो, माड्यो, फेरि एकछिन राम्रो हुने, फेरि यस्तो फर्किने जम्मै हात खुट्टा।
उपचारका लागि विभिन्न हस्पिटल पुगेर उपचार गर्दा पनि उहाँको स्वास्थ्यमा सुधार हुन सकेन। समस्याले झन झन च्याप्दै गयो। अब त शौचालय समेत जान नसक्ने अवस्थामा पुग्नु भएकी मर्स्याङ्गीलाई अब मेरो जीवन नै यत्तिकै रहेछ भन्नेमा पुग्नुभयो।
मेडिकल गएँ, उहाँ एक्सरे गरेँ, एक्सरे गरेर दबाई ल्याएर खाएँ। दबाई ल्याएर खाएपछि झन् बढी भयो मलाई, पुरै शरीरको सिटिजन गरेँ। त्यहाँबाट झन् म हुँदै भएन, झन् ठपक्कै भयो, मेरो हातखुट्टा चल्नै छोड्यो। झन् नभएपछि अब लुलो हुँदै गयो मेरो त हातखुट्टा त, म त सक्दै नसक्ने काम नै भएँ, न सुत्नु सक्छ न उठ्नु सक्छ। म दुखाएर म टुकुर बसेर दिशा बस्नु सक्दैन थियो। इङ्ग्लिस सिट राखिदिएको छ बाबुले, यहाँबाट समातेर लग्यो, भित्र छोडिदिन्थ्यो, उनीहरू बाहिर आउँथ्यो। अनि भ्यायो, भ्याइसकेपछि अनि धोइधाइ गरेपछि अनि ल आऊ अब उठाउनु पनि, अनि जान्थ्यो, बुढो जान्थ्यो, अनि उठाएर लिएर आउँथ्यो। बा त्यस्तो बाबु अब यत्तिकै रहेछ म त भनेको थिएँ नि, अब त मेरो माना पुरा भएको रहेछ भनेको थिएँ मैले त।
एक दिन रेडियो सुन्ने क्रममा रेडियोमा वैदिक आयुर्वेदको प्रचार सुनेर उहाँको छोराले उपचार गर्न वैदिक आयुर्वेद सेवा प्रणाली नारायणगढ पुर्याउनुभयो।
अनि लास्टमा मेरो छोराले के गर्यो भने यस्तै समाचार रेडियोमा समाचार सुन्दा सुन्दा अब मम्मीलाई मैले वैदिक आयुर्वेदमा लिएर जान्छु भनेर भन्यो।
वैदिक आयुर्वेदिकको चिकित्सकको सल्लाह बमोजिम 15 दिनसम्म पञ्चकर्म अन्तर्गतको विभिन्न कर्म र आयुर्वेदिक औषधि सेवन गर्नुभएकी बिनिसरा मर्स्याङ्गीको स्वास्थ्यमा केही दिनमै चमत्कारिक परिवर्तन भयो।
त्यहाँ लगिसकेपछि त्यहाँको दबाई ल्याएर खाएँ मैले। डाक्टर साहबले भन्नुभयो नआत्तिनु, 15 दिनमा बल्ल थाहा हुन्छ तपाईँलाई आमा भनेर भन्नुभयो। 7 दिनसम्म म लगातार गएँ थेरापी गर्नु। के हो त्यो भाँडामा पानी पुनी दबाई दुबाई हाल्दो रहेछ, उमाल्दो रहेछ, अनि त्यो बाफले सेक्दो रहेछ के। पहिला तेल लगायो, तेल लगाएपछि बल्ल पछि बाफले मजाले सेकेपछि आनन्दै फेरि चल्नु मिल्ने, फेरि नदुख्ने, थाहा नपाउनु दुखेको। सेक्दा सेक्दा त्यो पसिना निक्लिँदो रहेछ, बेसरी पसिना आउने, पुरै पसिना बग्यो। त्यसपछि बल्ल मलाई हल्का हुँदै गयो।
एम्बुलेन्समा छोराले बोकेर ल्याउनु भएको मर्स्याङ्गी केही दिनमै आफै ठमठमी हिँडेर आउन सक्ने हुनुभयो।
15 दिनको बादमा बल्ल म यता फर्किने यता फर्किने सक्ने भयो कि म अलि आड लिएर कसैले उठाइदियो भने खुट्टा सार्न सक्यो मैले। त्यहाँको दबाई ल्याएर खाएपछि बल्ल म अहिले यतिको हिँड्ने सक्ने भएछु।
यसरी बिनिसरा मर्स्याङ्गीको जीवनमा वैदिक आयुर्वेद सेवा प्रणालीले खुसी फर्काउन सफल भएको छ।
खुसी बाबु, म बेसरी खुसी म त अहिले त। म हिँड्छु डुल्छु खान्छु, माथिसम्म पुग्छु तल पुग्छु, म नातिकेटीलाई म स्कुल छोड्नु जान्छु अहिले। अब त म त बचेँ भनेको छु नि म त।
यस्तै सफलताको कथा हामीसँग अरू धेरै बाँकी छन्। आयुर्वेदिक उपचार पद्धतिको माध्यमबाट वैदिक आयुर्वेद सेवा प्रणालीले बिरामीहरूको ओठमा ल्याएको मुस्कान र जीवनमा ल्याएको खुसियालीका उदाहरणहरू अरू धेरै बाँकी छन्। हवस् त, मेरो देश मेरो आयुर्वेदमा आजको सफलताको कथा यति नै।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली, लायन्स चोक, आनन्द मार्ग, चितवन। फोन 056 595 174, मोबाइल 9855050934। किर्तिपुर ट्याङ्ला चोक, काठमाडौँ। फोन 01 433 1898, मोबाइल 9851240934। धरान रोड, हलगडा चोक, इटहरी। फोन 025 580 555, मोबाइल 9845654392। बुटवल तिलोत्तमा, मणिग्राम 6, शान्ति स्कुल नजिकै, पुरानो प्यारागन बोर्डिङ। मोबाइल 9857059934।